हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृतमानको कुरा के भने अचेल मैले बाहिरको भिडियो त्यति ल्याउन सकिरहेको छुइनँ मेरो कामको लागि। अहिले म काममा अलिकति बिजी छु, अनि त्यही भएर मेरो काम के कस्तो हुन्छ भनेर म तपाईहरुलाई मेरो कामको अपडेट दिन गइरहेको छु। त्यही हो है त। हाम्रो घरमा चाहिँ एउटा राम्रो फुल फलिरहेछ, यो मैले प्रत्येक भिडियोमा तपाईहरुलाई देखाइरहेको छु। ल हेर्न सक्नुहुनेछ है त। यहाँनिर चाहिँ असाध्यै राम्रो यो हामीले गोर्खाबाट ल्याएको फुल हो। यो फुल चाहिँ हामीले निकै आजभन्दा एक वर्ष डेढ वर्ष भयो यो फुल ल्याएको यहाँनिर। अनि आँपको बोट, यो के अरे अम्बाको बोट पनि छ। अनि यहाँनिर हाम्रो एलोभेरा, यो एलोभेराको भयो। अनि एलोभेराको सँगसँगै त्यहाँनिर कर्कोलो पनि फलेको छ। अनि यहाँनिर खोर्सानीहरू, यसमा चाहिँ खोर्सानीको बोटहरू मजाले फलिरहेछ यो। तर यहाँ कागतीको बोट चाहिँ, यो कागती चाहिँ एउटा पनि लागेन हाम्रो। देख्नलाई रमाइलो छ यो हरियाली हेर्दाखेरि। यो अहिले चाहिँ मैले काममा व्यस्त भएर मेरो काम चाहिँ यहाँनिर म तपाईँहरूलाई कामको जानकारी दिँदै जानेछु है त। यहाँ चाहिँ मैले टिबेटनको काम थालेको छु। यही हो मैले गर्नुपर्ने काम चाहिँ। यो मेरो पसलबाट देखिने घर चाहिँ अहिले चाहिँ यतिकोसम्म बनिसक्यो। मैले तपाईँहरूलाई फर्स्टमा एक ढलान गर्नेदेखि मैले भिडियो ल्याएको थिएँ, अहिले चाहिँ यहाँ 3 ढलान भइसक्यो। यहाँ चाहिँ मेरो काम यतिको भयो है त। अहिले चाहिँ यहाँनिर यो ढुङ्ग्रो बनाउने भयो, अनि त्यसको लागि यो सानो ढुङ्ग्रो छ यहाँनिर। अनि यो ठुलो ढुङ्ग्रोमा चाहिँ मैले रिङहरू राखेर लगभग 500 पिस चाहिँ मैले रिङ राखिसकेको छु। अनि यहाँनिर जोड्ने रिङ अझै बाँकी छ। अब यहाँनिर यो अझै घुमाउन नै बाँकी नै छ। यो घुमाउन त्यही हेडको लागि घुमाउने हो मैले। यहाँ चाहिँ त्यो हेड चाहिँ मैले घुमाएर राखिसकेको छु। यसलाई चाहिँ अब रसाउन मात्रै बाँकी छ। यहाँ चाहिँ मैले यसरी काम यो घुमाउँदैछु। अब मेरो काम अहिले अलि हतारै छ, अनि त्यही भएर मैले बाहिरको भिडियोहरू ल्याइरहन सकिरहेको छैन अचेल। यसरी घुमाइरहन परिरहेछ, घुमाइरहेको छु। त्यही हो, अचेल म काममा धेरै व्यस्त छु। कामले गरेर मैले बाहिरको भिडियोहरू निकालिरहन सकिरहेको छैन। यही काममा चाहिँ अहिले म निकै नै व्यस्त छु, किनभने यो काम मैले 500 पिस थालेको छु। मोटामोटी यो कामको लागि मलाई 2 महिना जति चाहिँ लाग्छ नै। मौसम पनि छिनमै घाम लाग्ने, छिनमै अहिले बादल लागिरहेछ, पानी पर्ने हो कि ठेगानै छैन। अघि चाहिँ निकै चर्को घाम लागिरहेको थियो।
मैले तपाईँहरूलाई मेरो कामको अब अपडेटहरू गराइहालेँ। म अहिले काममा व्यस्त छु, त्यही हो। ल एउटा चाहिँ मेरो यो सालीको छोरी भयो। यिनीहरू आज आमालाई भेट्नलाई चाहिँ सालीको छोरी र साली आएछ भने यतापट्टि सालोको छोरी हो। त्यही हो। अब यिनीहरू यहाँनिर पसलमा आएर तिमीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो यहाँ आउँदा? रमाइलो लाग्यो? ए ल, अनि तिमी कसलाई भेट्न आएको यहाँ? हो, ल त ल। हामी यहाँभित्र बसेर फ्यानमा काम गर्दा त यत्तिको गर्मी छ भने यहाँ झन् यो घरमा बस्ने काम गर्ने घाममा काम गर्ने मान्छेहरूलाई कस्तो हालत भयो होला। त्यही हो, मान्छेलाई जता जे गरे नि अब चित्त बुझाउन गाह्रै छ। सबैको आफ्नो व्यवसाय भयो, सबैले आफ्नो ठाउँमा दुःख आफआफूले गरिरहेछन्। लौ त मेरो कामको मैले तपाईँहरूलाई अब जानकारी गराइहालेँ। यो मेरो काम सुरु गर्दैछु। अब त्यही हो, अब म यो काम अलिकति बिचमा फुर्सद निकालेर म तपाईँहरूको सामु एउटा राम्रो खाले कन्टेन्ट लिएर फेरि आउनेछु। ल यहाँ मजाले बच्चाहरू चाहिँ घाममा खेलिरहेछन् घुमेर। ल हिँड हिँड हिँड, घर जाने, खाना खान जाने होइन। ल यिनीहरू मलाई खाना खानालाई बोलाउन आएको थियो, अहिले कुदेर घर पुगिसक्यो। ल त म अब खाना खानलाई 12 बजिसक्यो, अब म खाना खान आएको छु। अहिलेको एकदम मजाले घाम लागिरहेछ, दिन चाहिँ निकै नै घमाइलो छ अहिले, जस रमाइलो छ। यहाँनिर हाम्रो खोर्सानी चाहिँ निकै लटरम्म फलेको छ है त, यस्तो गरेर। अञ्जली चाहिँ अहिले यो ब्युटी पार्लरको ट्रेनिङ 3 महिने कोर्स लिइरहेछ भने अञ्जली यहाँनिर अहिले पढाइमा निकै व्यस्त भइरहेछ। 4 बजेपछि चाहिँ उसको कोर्स सुरु हुन्छ, 5 बजेबाट क्लास सुरु हुन्छ भने अहिले चाहिँ उसले यो कोर्स सुरु गरिरहेछ। ल यहाँ अब हाम्रो खानाको लागि यहाँ खाना रेडी भइसक्यो। अब यहाँ बच्चाहरूलाई पहिला खाना दिएर अनि त्यहाँपछि म नि खान्छु। यहाँ चाहिँ शर्मिलाले खाना हाल्दैछ बच्चाहरू दुईजनाको लागि चाहिँ। ल यहाँ कान्छी चाहिँ भिडियोमा आउने भनेर यहाँनिर चाहिँ एकदम निकै उत्साहित भइरहेछ। ल होइन तिमीहरू, ल यहाँ चाहिँ यिनीहरूले खाना खान सुरु गरिरहेको छ।
हिजो।
त्यही हो, अचेल मेरो अचेल कामले गरेर मैले बाहिरको कन्टेन्टहरू निकालिरहन सकेको छैन। त्यही घरमै काममा अलिकति व्यस्त छु। कामको व्यस्तताले गरेर म बाहिर कतै निस्किन सकिरहेको छैन। अब त्यही हो, अब म काम गरेर आएर अहिले 12 बज्यो। अब यहाँनिर खाना खान सुरु गर्न लाग्छु। यहाँनिर चाहिँ आजको तरकारी भने लौका र अनि राँगाको मासु, अनि उनीहरूलाई चाहिँ अरू अरूलाई चाहिँ मस्यो र आलु तरकारी छन्। यो चाहिँ मैले हिजोकै मलाई तरकारी राखिदिरहेको थिएँ। ल त मैले खान सुरु गरेँ है त। यो चाहिँ डल्ले अकबरी खोर्सानी।
कान देखाइन।
निकै पिरो छ यो खोर्सानी चाहिँ। भोलि फेरि रिपोर्ट लिएर जानुपर्ने होइन? मलाई खाना अलिकति दिनु। एकचोटि खोर्सानी चबायो कि एकचोटि पानी खानुपर्ने, कति पिरो छ। थोरै हाल्नु ल, म खाना अलि थोरै थप्दैछु। पुरा पिरो खोर्सानी खाने एकचोटि दुईचोटि चबाउनु छ, निकै पिरो रहेछ यो खोर्सानी। खाने तिमी खाने कि नखाने? हुन त खानाको भ्लग मैले शनिबार बाहेक अरू बेला त ल्याउने गरेको थिइनँ। अब त्यही काम गर्दा गर्दै अब काम गरिरहेको छु, कतै हिँड्न पाएको छैन। त्यही भएर जे जस्तो जस्तो छ त्यस्तै मैले तपाईँहरूको सामु मेरो दिनचर्या कसरी बितिरहेछ, के गरेर दिन कटिरहेछ भनेर मैले खास चाहिँ तपाईँहरूको लागि त एउटा सानो एउटा इन्फर्मेसन, मेरो दिन चाहिँ कसरी बितिरहेको छ, के गरेर बितिरहेको छ भनेर अस्तिको भ्लगहरू तपाईँहरूले हेरिहाल्नुभयो होला। त्यो भ्लगमा चाहिँ मैले अब पाटन गएर शर्मिला म एनिन चाहिँ हामी बङ्गलामुखी पाटन गएको थियौँ। नहेरेको भए तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुनेछ।
आइसकेको थियो, तपाईँहरू आइसक्नु भएको
त्यही हो, दिनचर्या अचेल यसरी बितिरहेछ, काम गरिरहेछ, घरमा बसिरहेछ। अब खाना खाइयो, खाना खाएको भिडियो राखेको छु तपाईँहरूको सामु। गर्मी पनि गर्मी अलि बढी नै रहेछ।
थियो।
राति अचेल चाहिँ दिउँसो दिउँसो मस्त घाम लाग्ने, राति राति चाहिँ मजाले पानी पर्ने चाहिँ भइरहेछ।
सानो पनि
यो चाहिँ राँगाको मासु र लौका बनाएको थियो।
ल त खानासाना नि खाएँ, अब फेरि म काम सुरु गर्नलाई म कारखानामा आइसकेको छु। खासै भिडियो त्यस्तो त केही पनि थिएन, एउटा ऱ्यान्डम भिडियो थियो। दिनचर्या के कसरी बितिरहेछ भनेर म तपाईँहरूलाई मेरो कामको अपडेट गराउन गइरहेको थिएँ। यसरी बितिरहेछ मेरो दिनहरू, कामहरू यसरी भइ नै रहेछ। यति भन्दै यो भिडियोबाट म अहिलेलाई बिदा लिन चाहन्छु। फेरि म तपाईँहरूलाई अर्को भिडियोमा छिटोभन्दा छिटो भेट्ने बाचा गर्दै सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु है भन्दै यो भिडियोबाट अहिले म छुट्टिन चाहन्छु। ल त त्यतिन्जेलसम्मको लागि बाई बाई है त।